त्यतिकै उपचार गरिदिन्छु।
त्यतिको उपचार गरिदिनुहुन्छ है।
होइन, म पैसा चाहिँ म तोकिँदैन पनि होइन। उसको धर्मले राख्यो भने राख्यो, नभए मलाई पैसै चाहिन्छ भन्ने चाहिँ हाम्रो त्यो छैन। हामीलाई किनकि हामीलाई भगवान्ले साथ दिनुपर्छ। हामीले अहिले पैसा भन्छ नि, भगवान्ले हेरिरहनु भएको छ है होइन। हामी धर्म गर्नु बसेको हो, हामी त्यो पैसा लिनु बसेको होइन।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ मोडर्न टिभी र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नेपालमा घटेका घटनाहरूको जानकारी, नयाँ नयाँ म्युजिक भिडियो, कमेडी भिडियो, चेतनामूलक वृत्तचित्र, नेपाली फिल्महरू सम्पूर्ण एउटै च्यानलमा हेर्न र मनोरञ्जन लिनको लागि हाम्रो मोडर्न टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकबिनहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मोडर्न टिभी। आज हामी आइपुगेका छौँ माता झाँक्री तान्त्रिक सेवा जुन यहाँनिर जोरपाटीमा रहेको छ। उहाँसँग के जानकारी लिउँ भनेर हामी यहाँ आएका छौँ। माताको नाम भनिदिनुहोस् न।
मेरो फुलमाया तामाङ हो।
फुलमाया तामाङ। यहाँनिर जुन तपाईँले यो सेवा भनेर जुन यो माता झाँक्री तान्त्रिक सेवा भनेर खोल्नु भएको छ, कति भयो खोल्नु भएको?
यो खोलेको चाहिँ अब योभन्दा पहिला 5 वर्ष अगाडिदेखि नै हो। यो सटर लिएको चाहिँ मैले यो कार्तिकदेखि राखेँ।
कार्तिकदेखि। पहिला चाहिँ कहाँ बस्नु भएको थियो, कहाँनिर सेवा गर्नुभएको थियो?
पहिला म उता यही माकलबारी नवीन पार्टी प्यालेसमा घरमै राख्थ्यो।
माकलबारी।
हजुर, कोठामै राख्थ्यो।
हजुर।
अनि पछि मान्छेहरू धेरै भयो, घर फोहोर भयो भनेर उहाँहरूले चाहिँ अलि मान्छे धेरै भयो, झ्याउ हुन्छ फोहोर हुन्छ भन्न थालेपछि चाहिँ मैले अस्ति कार्तिकदेखि चाहिँ सटर लिएर राखेँ।
मान्छे धेरै भयो, फोहोर भयो भन्ने उहाँहरूको जुन धारणा छ, हजुरले त जुन जस्तो यो बिमारी भएका अब दुखीहरूका गरिबहरूका सेवा गर्नु तपाईँ बस्नु भएको छ, अब त्यस्तोमा पनि उहाँहरूले चाहिँ फोहोर भयो यस्तो भन्न मिल्छ र?
अब कुनैले त नबुझ्दो रहेछ पो, अब मान्छे धेरै हुन्छ, अब यस्तोमा झ्याउ हुन्छ, सटर लिएर बस्छ, कोठामा घरमा हुँदैन भन्ने कुरा भयो। हल्ला पनि हुन्छ बिमारी आएपछि होइन। अब कुनै कस्तो छोप्ने काम्ने बिमारीहरू आउँछ, त्यतिखेर हल्ला पनि हुन्छ। अनि त्यसो भएर चाहिँ उनीहरूलाई अलिकति डिस्टर्ब पनि हुन्छ नि त। अनि त्यसै भएर अनि सटर लिएर बसेको हो मैले।
हजुर, तपाईँ यो जुन बिमारी झारफुक गर्नुहुन्छ, कस्तो कस्तो बिमारीहरू हेर्नुहुन्छ?
म यो भनौँ न छोप्ने काम्ने, अलि बेहोस हुने, अलि यो हाफमाइन्ड हुने मान्छेहरूलाई सबैलाई उपचार गर्छु।
हजुरले यो तन्त्र मन्त्रबाट मात्रै उपचार गर्नुहुन्छ कि अथवा यो कुनै जडीबुटीद्वारा पनि उपचार गर्नुहुन्छ?
म यो भनौँ न आफ्नो मन्त्रबाट पनि गरिन्छ होइन, अनि जडीबुटी पनि म सधैँभरि नै जडीबुटी पनि खेलाउँछु।
हजुर, यो माता चाहिँ तपाईँ कसरी हुनुभयो, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
यो म चाहिँ सानो उमेरमा यो 9 वर्षको उमेरदेखि नै, पहिलादेखि नै मलाई देवी देवता थियो साथमा। बचपनदेखि नै मासु मांस नखान्थ्यो होइन। अनि अब भनौँ न पहिला पहिलाको मान्छेहरू बुझ्ने हुँदैन, जबरजस्ती मासु मांस खुवाउँथ्यो, मलाई बिमारी हुन्थ्यो होइन। म कति बिमारी हुन्थ्यो, लङ्गडा हुन्थ्यो, 1 महिना 2 महिनासम्म बिमारी हुन्थ्यो। अनि त्यसपछि जबरजस्ती जस्ती अब मासु खुवायो खायो, अनि लास्ट लास्टमा अब भनौँ न आफूलाई नसक्ने स्थिति परेपछि चाहिँ यो पछि उतारेको हो।
हजुर, अनि जस्तो हजुर अहिले माता हुनुहुन्छ, तपाईँले अब झारफुकहरू गर्नुहुन्छ, जुन बिमारीलाई हेर्नुहुन्छ, पैसा चाहिँ कति लिनुहुन्छ तपाईँले यो बिमारी भएको यो जुन अब बिमारीहरूसँग रोग अनुसारले तपाईँले पैसा डिमान्ड गर्नुहुन्छ कि उहाँहरूको जुन आफ्नै मन खुसीले दिनुहुन्छ?
अब यो जब जोगाना हेर्ने चाहिँ हामी तोकिँदैनौँ होइन। 10 रुपियाँ राखे पनि, 5 रुपियाँ राखे पनि, 500 राखे पनि, 100 रुपियाँ राखे पनि उहाँहरूको खुसीले राख्नुहुन्छ होइन। अनि यो बिमारीको लागि चाहिँ हामी अब उसको रोग कस्तो रहेछौँ, अब उसलाई अब आफूले फुकेर झारफुक गरेर अब दबाई गर्नुलाई त पैसा चाहिहाल्छ होइन। यो दबाई गर्दाखेरि कति जति पैसा जान्छ त्यो हिसाबले भन्छ हामी।
जे होस्, हजुरको यहाँनिर बिमारीसँग कुनै पनि डिमान्ड छैन होइन?
छैन अझसम्म हाम्रो यहाँ आइरहेको बिमारी अब यो अपाङ्ग भएर अब 5-6 वर्ष भइसकेको खुट्टा लङ्गडा भएर आउने मान्छे पनि अब हिँडिरहनु भएको छ। जुन कतैतिर उपचार गरेर नसक्ने बिमारी आउनुहुन्छ, त्यसलाई हामीले उपचार गरिसकेपछि पहिला कस्तो गर्छ भने उपचार गरी नसिद्धिने अगाडि हामीले पैसा लिँदैनौँ। जब त्यसलाई हामीले हात हालेर त्यसलाई आज हात हाल्छ, अब उसलाई निको हुँदै आउँछ नि, तपाईँको यति खर्च लाग्छ भनेर हामी भन्छौँ होइन। यति खर्च लाग्छ भन्दा हुन्छ, हामी निको भइसकेपछि त राम्रो भयो भने हाम्रो यो पैसा जब त के हो र, हामी दिइहाल्छौँ नि भन्नुहुन्छ होइन। मैले उपचार गरेर खर्च गर्दै गरेपछि ऊ निको भएपछि उसको खुसीले पैसा पुऱ्याउन आउनुहुन्छ।
हजुर, अनि माता जुन अब कुनै अब एकदमै गरिब छन्, उहाँसँग अब पैसा पनि छैन होइन, अब उपचार गर्न सक्ने स्थितिमा पनि छैन, डक्टरकोमा जानु सक्ने स्थितिमा पनि छैन, जस्तो कि अब डक्टरकोमा गएर निको हुने रोगै होइन, झारफुक गरेर नै अब निको हुने रोग छ, तर उसँग एक रुपियाँ पनि पैसा छैन, उसले खर्च गर्नै सक्दै सक्दैनन् भनेदेखि तपाईँ त्यस्तो बिमारीलाई के गर्नु?
म त्यतिकै उपचार गरिदिन्छु।
त्यतिको उपचार गरिदिनुहुन्छ है? कुनै ठाउँमा चाहिँ डिमान्ड हुन्छ कि यति किलो चामल लिएर आउनुपर्छ, यति पैसा राख्नुपर्छ, अनि मात्रै जोखना हेरिन्छ भनेर भनिन्छन्। उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ र कस्तो रूपले चाहिँ सोच्नुहुन्छ र हेर्नुहुन्छ?
म चाहिँ त्यस्तो अब अक्षता चाहिँ आफ्नो चोखो अक्षताले अब चामल त नहुने होइन, यहाँ हुन्छ होइन। यो अरूले ल्याएको अब जुठो हुन्छ, यो अब उसले ल्याएको चोखो अक्षता चाहिँ थोरै, धेरै पनि ल्याउनु पर्दैन, यति जति अक्षता ल्याएर होइन त्यसले हामीलाई ल्याइदिएपछि त्यो अक्षतामा हामीले जोगानो हेर्दा चाहिँ उसको जोगानो स्पष्ट राम्रो देखिन्छ होइन। त्यसै भएर चाहिँ हामी अलिकति अक्षता चाहिँ घरबाट ल्यायो भने ल्यायो, ल्यायो, ल्याएन भने हामी ल्याऊ भन्दिनँ।
अनि त्यो जुन 1 केजी चामल चाहिन्छ, 2 केजी चामल चाहिन्छ भनेर डिमान्ड राख्छ नि, उनीहरूको चाहिँ त्यो धारणा के हो, हजुरलाई के थाहा छ?
अब खोइ त्यो चाहिँ मलाई थाहा भएन।
जुन अब जस्तो मैले धेरै ठाउँमा देखेको पनि छु, यति किलो चामल चाहिन्छ नत्र भने जोखना हुँदैन, यति पैसा राख्नुपर्छ नत्र भने जोखना हुँदैन। यो पैसाले जोखना हेरिन्छ कि अथवा त्यत्तिकै अब रोग पत्ता लगाउनको लागि चाहिँ एउटा भनिन्छ नि, अब माता भनिसकेपछि एउटा माता भनिसकेपछि आमा जस्तो भयो होइन, आमा जस्तो भयो जुन सेवा गर्न बसिएका हुन्छन्। र अर्को कुरा भनेको धामी झाँक्री भनेको पनि एउटा सेवा नै हो होइन। उहाँहरूले चाहिँ अब जस्तो धेरै ठाउँमा छन्, मैले भोगेको पनि छु, म स्वयंले पनि भोगेको छु, यति किलो चामल यति पैसा राख्दाखेरि चाहिँ जोखना हेरिन्छ, नत्र पैसाले मात्र जोखना देखिन्छ र?
होइन, म पैसा चाहिँ म तोकिँदैन पनि होइन। उसको धर्मले राख्यो भने राख्यो राख्यो, नभए मलाई पैसै चाहिन्छ भन्ने चाहिँ हाम्रो त्यो छैन। हामीलाई किनकि हामीलाई भगवान्ले साथ दिनुपर्छ। हामीले अहिले पैसा भन्छ नि, भगवान्ले हेरिरहनु भएको छ है होइन। हामी धर्म गर्नु बसेको हो, हामी त्यो पैसा लिनु बसेको होइन। हामी अब कुनै बिमारी कुनै आबाद परेर आउँछ नि, अब उसले सेवा गर्नु बसेको हो, उसको व्यथा के रहेछ के छैन रहेछ बुझ्नु बसेको हो, पैसा लिनु बसेको होइन। उसको धर्मले राख्यो भने त्यो पैसा हामी यहाँ चलाउँछौँ, त्यसैको लागि हामी दबाई किनेर लिएर राखेर चलाउँछौँ।
मातालाई म एउटा प्रश्न गर्छु, जुन अब जोखनाबाट अब चोरी डकैती भएका कुराहरूदेखि लिएर देश विदेश जाने कुरादेखि लिएर अब आफ्नो भाग्य के हो, कसरी के भइरहेको छ, त्यो कुरा सबै पत्ता लगाउन सकिन्छ?
चोरको बारेमा म यस्तो जोगानो हेर्दिनँ, म हेर्दिनँ।
हेर्नुहुन्न?
म यो मोबाइल चोर, यो घरको बारेमा चोर होइन। अब पत्ता लगायो भने त अब हामीले हेरिन्छ, पत्ता लगाउँछ हामीले यो मान्छे हो भनेपछि हामीले नराम्रो हुन्छ होइन। बरु म यस्तो यस्तो चिज हरायो जोगानो हेर्नु पर्यो माता भन्यो भने म हेर्दिनँ, तपाईँहरू अन्तै जानुहोस् भनिदिन्छु। मान्छे अब हस्पिटलमा भर्ना नगरेको कति भयो मलाई थाहा छैन होइन।
हजुर
यो मान्छे मलाई यो फोटो लिएर जोगानो हेर्न आउँदाखेरि यो मान्छेको यस्तो भएको छ भनेर मलाई पत्ता लगाएन। हेर्नुहोस्, मैले यहाँ राखेर यसलाई यसरी जोगानो हेर्दाखेरि यसको कलेजो सुन्निएको रहेछ।
हजुर
कलेजो के भएर सुन्निएको रहेछ भनेदेखि जन्डिस बिग्रेर कलेजो सुन्निएको रहेछ। मैले रोग पत्ता लगाएँ। अनि ल यसलाई मुख बारना गर्नुपर्छ, म दबाई बनाउँछु, दबाई छ त्यहाँ हेर्नुहोस्, दबाई छ।
हजुर
अनि यसको दिसा पिसाब सबै बन्द भएको रहेछ होइन। अनि मैले दिसा पिसाब खोल्ने दबाई, यो दबाई, अनि त्यसलाई बिगारको दबाई सबै यसलाई पठाउँदा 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 यसको भुँडी अहिले ठिकमा आयो होइन। यसको मैले 1 रुपियाँ पैसा लिएको छैन, त्यसले पैसा दिन आएको थियो, मलाई अहिले पैसा चाहिँदैन होइन। मान्छे बाँचोस्, तपाईँको धर्मले मान्छे बाँच्यो भने तपाईँको धर्मले जति दिनुहुन्छ म त्यति लिन्छु भनेर यो आइमाईलाई 13 थुमको हो होइन, यसको चाहिँ सीतालेम्बु हो, यसको म उपचार गर्दैछु।
हजुर।
हामीले अहिलेसम्म यसको 1 रुपियाँ पैसा लिएको छैन। यसको जति यो हस्पिटलबाट निकालेर ल्यायो भने बिहान एकचोटि यहाँ आउँछ। यसको अहिले दिसा पिसाब पनि राम्रो भइसक्यो, यसको पेट सुन्निएको पनि ठिकमा आइसक्यो, कलेजो चाहिँ हल्का यतिकै कलेजो चाहिँ फुलिरहेको छ।
हजुर, यहाँ माता हुनुहुन्छ, हजुरले हामीले कुन माता भनेर चिन्ने? जस्तो कि अब जिउमा माताहरू आउनुहुन्छ अरे, भगवान् आउनुहुन्छ अरे, तपाईँको जिउमा चाहिँ कुन देवता आउनु?
मलाई काली देवी हो,
काली देवी। सानैदेखि आउनु भएको हो?
सानैदेखि हो, म सानै उमेरदेखि नै हो।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो माइती पनि सिन्धुली हो, अहिले घर पनि सिन्धुली हो, पिपलमाथि।
यहाँ चाहिँ अहिले को को बस्नुहुन्छ तपाईँहरू?
यहाँ मेरो परिवार सबैजना छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा छोरा दुईवटा, छोरी एउटा, अब छोरी बिहे भयो अहिले। अनि मेरो श्रीमान पनि यतै हुनुहुन्छ। यो केन्द्रमा चाहिँ मेरो छोरी ज्वाइँ अनि मेरो बहिनी म बस्छु।
धन्यवाद। मातासँग केही कुरा गरियो र हजुरले जुन आफूले अब गरेका कुराहरू हजुरले जुन हामीलाई टाइम दिएर सबैको सामु भनिदिनु भयो, दर्शकहरूलाई भनिदिनु भयो, त्यसको लागि धेरै धेरै
धन्यवाद।